हेलो टासी फ्याबुलो शेर्पा भ्लगमा हजुरहरूलाई ध्यान ध्यान स्वागत गर्दै अहिले चाहिँ म घर परिसरमा छु। सधैँ भिडियो त हाल्नैपर्छ। अहिले चाहिँ हामी फेसबुक पेजले टार्गेट दिएको हुन्छ पेजमा। अनि डेलीको भिडियो फोटो कतिले भन्छ होला शेर्पाजुले के बिना फोटो हाल्यो मर्निङको, इभिनिङको, आफ्टरनुनको भनेर। अब हामीलाई चाहिँ 28 दिनको टार्गेट पुरा गर्नुपर्छ अनि डलर बनिँदैछ, फेरि नभए भ्युज घटिहाल्छ। डेलीको चाहिँ अपलोड गर्नुपर्छ फेसबुक प्रोफाइलमा चाहिँ, अनि युट्युबमा पनि डेली हाल्छु। आज चाहिँ म तपाईँहरूलाई के सम्बन्धी ल्याउँदैछु भने चाहिँ सिमीलाई सिटा चाहिँ मालिङ्गोको सिटा कसरी काट्नुपर्छ, घरमा खेताला पनि छ। अनि म आज चाहिँ बारी परिसरमा छु। अनि आउनुहोस्, आज तपाईँलाई त्यो भिडियो देखाउने छु। अनि घर जुन किचनको पनि देखाउने छु। आज चाहिँ वर्ल्ड कप हेरेकोले अनिन्दो भइरहेछ। अन्त आज चाहिँ गाउँमा खसी काट्दाखेरि चाहिँ फोन गर्छ शेर्पा जोजो खसी मासु खान्छ खाँदैन भनेर चाहिँ बिचराले घरमै ल्याइ पुऱ्याउँछ। म त अहिले खाना खान आएको थिएँ, म र त्यो बारीमा काम गर्ने। अनि मासु पनि ल्याएछ, खसी मासु पनि ल्याइदिएछ। मासु चाहिँ बेलुका खाने हो, फेरि वर्ल्ड कप हेर्नुपर्छ। अनि अहिले त बबाल हुँदैछ वर्ल्ड कप हेरे, अनिन्दो पनि हुँदैछ। अनिन्दोमा खसीको मासु पनि अब खै हुन्छ। अनि अब काटकुट पारेर चाहिँ म फेरि खेतालासँग मालिङ्गो काट्नु जाँदैछु। आउनुहोस् शेर्पा भ्लगमा हजुर। अब चाहिँ म किचनमा लगेर जाँदैछु। अहिले हामी खाना खाएर चाहिँ अब हामी खेताला चाहिँ बारीमा परिसरमा गइसक्यो। अब म पनि जानेवाला छु। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ यो खुकुरी चाहिँ त्यसै बनाउँदैन शेर्पा जोजोले, हेर्नुहोस् है। यो खुकुरी चाहिँ त्यसै बनाउँदैन शेर्पा जोजोले चाहिँ। मासु काट्नु लागि बनाएको साथीभाइहरू भने टक्कै यी खसीको मासु काट्ने, घरेलु कुखुरा काट्ने चाहिँ खुकुरी चाहिँ बबाल छ। यहाँ मैले चाहिँ मासु काटिसकेँ, गाउँमा खसी काटेको रहेछ। शेर्पा जोजो खान्छ कि खाँदैन भन्दा चाहिँ खान्छु भनेको 1 किलो 600 रुपियाँ किलो हो। यो मासु चाहिँ पापाको लागि भिन्दै, पापालाई चाहिँ अलिक कमुलो बनाइदिनुपर्छ कुकरमा सिटी लगाएर। अन्त म र दाजुको नानी चाहिँ यो हामी नानी पनि छुट्टीमा चाहिँ यसपालि खसीको मासु भेटायो नानीले। प्रायः मलाई गाउँमा खसीहरू काट्दा चाहिँ खान्छ खाँदैन सोधेर पठाइदिन्छ, अघि ल्याइदिएछ। अनि यो चाहिँ बेलुका पकाउने हो। अनि यो खुकुरीले चाहिँ बबाल काम गर्यो। खसी र यो घरेलु कुखुरा काट्ने चाहिँ अस्ति मैले खुकुरी तपाईँलाई देखाएको थिएँ। अनि अहिले काटिसकेर म बारी परिसरमा जानुपर्छ खेताला सँगसँगै काम गर्नु। अनि यहाँ चाहिँ हाम्रो आमाले पनि खानुहुन्न, मामाले पनि मासु खसी खाँदैन, मेरो मिसेसले पनि खानुहुन्न खसीको मासु। खसीको मासु खाने यो चाहिँ पापालाई कमुलो बनाइदिनु पर्ने। यो चाहिँ शेर्पा जुजु र नानी ठक्कै छुट्टी आएको थियो यसपालि गरम महिनाको नानी र म चाहिँ यो खाने। अनि अब यो खुकुरी चाहिँ यहाँ राख्नुपर्छ। हजुरहरूलाई भन्नुपर्दा चाहिँ धुइ धाइ गरेर राख्नुपर्छ। यो खुकुरी बनाएको चाहिँ राम्रो भयो साथीहरूलाई भन्नुपर्दाखेरि चाहिँ। ल खुकुरी चाहिँ यहाँ टक्कै खुकुरी बबालै छ। गोर्खाको घरमा खुकुरी चाहिँ हुनैपर्छ भनेर भन्छ नि, त्यस्तै कहानी नै है। मजाको छ यो खुकुरी पनि, तपाईँहरूले देख्नुहुन्छ। म चाहिँ यहाँ झुन्डाउँछु खुकुरी चाहिँ। अनि अचानक चाहिँ अस्ति गोर्खे हाटबाट ल्याएको, यो दार्जिलिङबाट 300 रुपियाँमा ल्याएको होला। यो अचानक चाहिँ खसी र घरेलु कुखुरा काट्ने हो। अन्त हाम्रो सुँगुर गोरु काट्ने चाहिँ भिन्दै हुन्छ, लटपट हुन्छ भनेर फेरि पाहुनापातलाई। अनि आमाले चाहिँ पापाको लागि चाहिँ कुकरमा खसीको मासु पकाइदिनु भयो, हुँदैछ। म चाहिँ भरे बेलुका खालि मेरो चाहिँ भिन्दै साह्रो कमुलो बनाउँदिनँ म र नानीको लागि चाहिँ। अनि आमा र मेरो मिसेसको लागि चाहिँ कुखुराको मासु ल्याइदिनु पर्ने हुन्छ। अब बारी परिसरमा तपाईँलाई लगेर जाँदैछु म। अघि खाना खान आउँदा चाहिँ मैले गम्बुट यहाँ राखेको थिएँ। अब चाहिँ गम्बुट सम्बुट लगाएर फेरि जानुपर्छ बारी परिसरमा। अब फेरि सिक्कल हातमा, अघि मासु काट्दा चाहिँ खसीको मासु काट्दाखेरि चाहिँ खुकुरी हातमा, अब सिक्कल हातमा। अब चाहिँ म जाँदैछु तल जङ्गलमा। अनि खाना खान आएको थिएँ म र मेरो खेताला चाहिँ। हेर्नुहोस् यो निम्बु चाहिँ यत्रो यत्रो भएको छ, कपिलज्यूलाई राखिदिएको। कपिलज्यूसँग कन्ट्याक्ट भएको छैन अहिले पनि, कहिले आउनुहुन्छ। ठुल्ठुलो भयो कपिलज्यू। निम्बु हजुरको लागि राखिदिएको। यहाँ मैले किराको दबाई हालिदिएको थिएँ दुईपल्ट, अहिले मजाको फलिरहेछ। फलाइ पनि हेर्नुहोस् है, सुन्तला जत्रो छ यो हाइब्रिड निम्बु। अनि हजुरहरूलाई भन्नुपर्दा चाहिँ यहाँ जो सिमी थियो यो पछौटे, अनि यो सिमी चाहिँ यो जुन मैले यो नक्सा बनाएकोदेखि चाहिँ यो के अरे लिन्जा टेक्निक बनाएकोदेखि चाहिँ अहिले चाहिँ आउनु छोड्यो बारीमा चाहिँ मृगहरू चाहिँ। यो चाहिँ राम्रो भयो। यो चाहिँ लिन्जा टेक्निक चाहिँ तपाईँहरूले पनि गर्नुहोस्। यो अब पछौटे सिमीलाई चाहिँ तपाईँहरूलाई भन्नुपर्दा चाहिँ सिटा काट्नु जाँदैछु म। सिटा काट्नु कहाँ जाँदैछु भने यहीँ मुनिपट्टि जङ्गलमा मालिङ्गोको सिटा काट्नु। सिमी मजाले उम्रेको छ हजुरहरूलाई भन्नुपर्दाखेरि। अब म लगेर जाँदैछु हजुरहरूलाई। सिटा चाहिँ यो घरमुनि जङ्गलमै छ मालिङ्गो, यहाँ काट्दैछ। मेरो खेताला पनि छ। दुई भाइले चाहिँ बिहानदेखि चाहिँ, बिहान भने अब 10-11, अहिले खेतालाहरू आउँदा 10, 10:30हरू हुन्छ। 11 बजीदेखि काटिसकेको होला। यति चाहिँ काटेर कति चाहिँ ओसारिसक्यो माथि। अनि म चाहिँ छिमाल्दैछु। अनि मेरो भेनाज्यूले चाहिँ, हाम्रो गाउँको भेनाज्यू, भेनाज्यू आउँछ जहिले बिचरा खेतालामा। अस्ति मेरो श्रीमती बिमार हुँदा पनि बारीमा भेनाज्यू र काकी आएर काम गरिदिनु भएको थियो। अनि अहिले रोज चाहिँ 300 रुपियाँ छ। बेलुका फेरि वाला पनि दिनुपर्छ, वाला थुङ्बा पनि। अनि खानामा मासुहरू कोही बेला दिनुपर्छ। अनि काम गरेर चाहिँ यस्तो हुन्छ। अब शेर्पा जोसँग छ। भेनाले चाहिँ खुर्पाले उयो गर्दैछ। भेना, खुर्पा कति लाग्ने छ? यो खुर्पा चाहिँ भेनाले ल्याएर आएको। हाम्रो खेताला चाहिँ यसरी हतियार बोकेर आउँछ। गम्बुट हेर्नुहोस् टक्कै। यहाँ चाहिँ फेरि हामी दुई भाइलाई चाहिँ, मेरो पनि यहाँ गम्बुट छ, तर मलाई चाहिँ यहाँ पिप्साले टोकेर उदुम भइसक्यो। अब यो मालिङ्गो चाहिँ काट्नुपर्ने हुन्छ। तल पनि छ मालिङ्गो। सिमीको सिटा लागेको चाहिँ सुर्ता छैन। अनि तल पनि मालिङ्गो छ। अनि भेनाले चाहिँ मालिङ्गो काट्दैछ। म चाहिँ छिमाल्दै अनि यहाँ थाक पार्दैछु। बिहानदेखिको चाहिँ अघि खाना खाइन्जेलसम्म चाहिँ म अलिकति भुलेँ। अनि खाना खाइन्जेल चाहिँ यो काटिसकेँ, काटेर पनि छिमालिसकेँ। अब मेरो चाहिँ यो सिक्कलले छिमाल्ने काम हो। अनि त्यो तपाईँहरूलाई त्यो सिमी देखाएँ, त्यहाँ चाहिँ लाउनु पर्ने हुन्छ। हवस् त साथी, आजको भिडियोमा हजुरहरूलाई शेर्पा जो जहाँ छ त्यहाँको भिडियो ल्याउँछु भनेर हजुरहरूलाई बारम्बार यादै छ। अनि म चाहिँ आज यहाँ घर परिसरमा खेताला पनि थियो। आज बस्दा चाहिँ घरमै यताउता काम कुरो, अनि फेरि वर्ल्ड कप अहिले हेरेर आउँदैछ, अनिन्दो हुन्छ। फेरि आज फेरि खसीको मासु पनि टक्कै आइपुगिहालेछ। फेरि खसीको मासु पनि भरे पकायो हुन्छ। पापाको लागि चाहिँ आमाले पकाइदिनु हुन्छ। अनि गाउँमा यसरी खसीहरू काटेको छ भने शेर्पा जो खान्छ खाँदैन भन्छ, उयो गरिहाल्छ। हाम्रोतिर चाहिँ 100 रुपियाँ किलो छ, तपाईँहरूतिर चाहिँ कसरी छ खसीको मासु चाहिँ? अनि आजको भिडियोमा यति नै। फेरि नेक्स्ट भिडियोमा त्यो सिटा लाएर तपाईँहरूलाई त्यो देखाउने छु। आजलाई बिदा पाऊँ, बाई बाई हजुरहरू।